नाटक नगरे बिन्ते जानु पर्दैन, थपक्क लाएर यहाँ घरमा कुरकुर बस। कुकुर चाहिँ हान्न पाएको
हामी सबै मिलेर। Hey guys, सेवा नमस्कार, welcome back to my channel again. This is me Binita Rai from Bhojpur and आज चाहिँ अहिले म काठमाडौँमा छु। अनि सो I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै सन्चै छु। बालेनको सहर सरर घुम्दैछु। अनि आजको मेरो दिन, आजको मेरो भिडियो चाहिँ के कस्तो हुनेछ हेर्नुहोला। आजको जिन्दगीमा लाइफमा फर्स्ट टाइम प्र्याङ्क भिडियो हुनेछ। कस्तो हुनेछ, सक्सेस हुन्छ कि हुँदैन त हेर्दै गर्नु होला। सो गाइस, मलाई चाहिँ आज बहिनीले भेट्नु बोलाइरहेको थियो अनि म चाहिँ अल्छी लागेर जान पनि पाइनँ। अनि काठमाडौँ आएको छ भनेपछि चाहिँ सबैजनाले साथीहरूले पनि फोन गरेर भेटौँ भेटौँ भनिरहेको थियो। अनि फेरि एक्लै कहाँ जानु कहाँ जानु भएर हो। अनि आज चाहिँ अनि म भोलि शनिबार घर जानु पऱ्यो भनेको। अनि यहाँ चाहिँ दाइले बल्ल बल्ल आएको, शनिबार जान नै हुँदैन। अनि आउँदा पनि खासमा अब मङ्गलबार आएको हो नि त। अनि मङ्गलबार र शनिबार चाहिँ खासमा हिँड्नु हुँदैन भनेर भन्छ क्या। अनि आउँदा पनि मङ्गलबार आएको, शनिबार नजाऊ, भोलि घुमेर मात्रै आइतबार मात्रै जाऊ भन्नुभयो। अनि खासमा मैले टिकट काटेर आइसकेको थिएँ, फेरि क्यान्सल गरेर आइतबारको दाइसँग गएर क्यान्सल गरेर अनि आइतबारको लागि टिकट फेरि गरेर आएको छु। अनि मेरो साथी चाहिँ जहिले काममा जान्छ नि त। अनि अस्ति म आएको भोलिपल्ट चाहिँ एक दिन चाहिँ बस्यो सँगै। अनि भोलिपल्टदेखि अब काममा गइरहेको छ। अनि आज नि काममा गएको छ। अनि त्यसलाई चाहिँ हामी प्र्याङ्क गर्नेवालामा छौँ। अनि म चाहिँ भोलि नै जान लागेको भनेर। अनि त्यसको रियाक्सन चाहिँ कस्तो हुन्छ हेर्दै गर्नु होला। अनि मलाई साथ दिने चाहिँ हुनुहुन्छ यता बहिनी अनि दाइ हुनुहुन्छ, मेन चाहिँ दाइ हुनुहुन्छ। अनि मलाई चाहिँ याद पनि थिएन। अनि बहिनी र दाइले नै भनेर अनि उहाँहरूको आफ्नै भाउजू श्रीमतीलाई म चाहिँ अब उयो के अरे प्र्याङ्क गर्न लागेको छु। त्यसको रियाक्सन चाहिँ कस्तो हुन्छ अनि आज मेरो फर्स्ट टाइम प्र्याङ्क कस्तो हुन्छ त्यो पनि तपाईँहरूले हेर्दै गर्नु होला। त्यो आउँछ अनि हामी क्यामेरा सेट गर्नेवालामा छौँ। अनि यसो हेर्दै गर्नुहोला। किन ढिलो गरिरहेको?
त कहाँ जानु बेला? खुट्टा सुट्टा भाँच्दै जान्छ अनि।
किन ढिलो गरेको? के खानेकुरा यसको हेर्नु।
होइन, पूजा रहेछ। अनि त्यो आन्टीले पूजाको प्रसाद चाहिँ बोकेर हिँड्नु जान्नु त खाने जानु लगिदिनु भन्नु।
अनि हिजो त यति बोकेर आएको त रोस्ट रोस्ट।
पूजामा त कहाँ कहाँ ठिक गरेको तिमीहरू? टोनी त एक्जाम लगाइसक्यो तेरो साथी भन्छ त। नाटक कहाँ?
जाने त अब म यहाँ हेर्नु टिकट काटिरहेको छु।
भोलि बिहान त नि। अहिले बेलुका काट्या? दुध देखा पहिला। टिकट।
माथि जाऊ एकछिन, उहाँ बस्नु त।
साले। के चाहिँ? यो के गरेको फेरि? के भएको यो? खै बस्नु न के?
उहाँ बस्न गएर त्यहाँ चाहिँ त्यही भएर बस्नु।
चिसो भयो। भाइले बुझ्दा यो टिकट पो हुन्छ त, काटेर काट्दै देखाइदियो।
त्यही भएर कार्ड त तँलाई गएको प्रमाण त छ नि त हौ।
अँ लु टिकट देखा, कति पहिलेको देखा, लु टिकट देखा पहिले हेर्नु। साले बिनिता राई धरान चाबेल बुकिङ एट छोड त, डेट हेरौँ बुढा। आज 3/28 3/29 भोलि बिहानको त रहेछ नि। अनि 4 नम्बरको सिट रहेछ होइन? टाइम चाहिँ 4 बज्दै 4:30मा आइपुग्नु पर्ने।
एक नम्बरको सिट हो।
अमाउन्ट चाहिँ 1500 रहेछ।
म आज तल दिदीकोसम्म जाने भनेर ब्यागहरू सबै रेडी गरेर राखेको क्या।
को दिदी?
तल उता उयो सेलिका दिदीकोमा जाने।
नाटक गर्छस् त।
लडाइदिन्छु त एक दिएर नि छिटो।
राडी ए कन्डा गयो त।
गयो।
नाटक नगरे पनि जान्छ।
तर तेरो बेहोरा कस्तो छ त भन न त। म आएको कति दिन भयो त, कहिले मलाई टाइम दिन सकेको छस्?
ल लु आजबाट सिधै नाटक।
बल्ल बल्ल आएकोमा धरान बल्ल बल्ल धरानबाट आएको, बल्ल बल्ल धरानबाट आएको।
त्यो साथीलाई उता उता
लु म पनि बस्छु जा।
यहाँ दिनु न यो चाहिँ। ए खाना मलाई हो त, खानेकुरा दे भन्न। उता जा उता जा, जा तेरो भोक जस्तो त पनि खान पाएको त।
अनि बल्ल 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 धरानबाट आएको त चाहिँ।
यस्तो क्या होइन, साथी उता त्यो लाग्छ पनि बिचरा कोही नै उसको होइन, छोरी पनि जान मानिँदैन, पुनम दिदी पनि हिजो अस्ति पनि गइदिन मानेन त्यो लाख। अब उसलाई डाइरेक्ट काजीले कराउँछ क्या, तिमी जा अब यति मान्छेले खोज्दा नसक्ने भने। अहिले पनि अब
अनि बल्ल साथी आएको छ, म बस्छु भनेर भन्नु सक्दैन, एक दुई दिन त टाइम मिलाउनु सक्दैनस्?
ओ भोलि पर्सि छ नि त मेरो काम। अब भोलि पिकनिक फिक्स गरेर बसेको।
अब त जा आफै जा, म त नजाने।
यो त सार्न मिल्छ नि। हेलो दाइ, यो मान्छे आजै कसम टिकट सार्न मिल्छ नि फेरि।
म लु सार्नु मिलोस्, तर म नसार्नु हो।
सार्न मिल्छ, नाटक धेरै नदेखा जाति।
म जाने, यो दाईको पनि त्यही हो।
न चुपाई बस्थ्यो, के खान जानु पर्छ सेलिकाकोमा अहिले चाहिँ?
आयो आफूलाई कस्तो टेन्सन, आफूलाई कस्तो टेन्सन भइरहेछ। म बहिनीकोमा जान्छु, माथि बहिनीको।
को भयो? नाटक नगर बिन्दे।
अनि अब भोलि हिँड्नु हुँदैन नि त शनिबार, अनि पाइला सारिराख्नु पर्दैन त।
के तँलाई कसले भन्यो पाया सारिराख्नु पर्दैन भनेर चाहिँ?
मेरो झोलाहरू सबै मैले रेडी, तेरो लुगाहरू त मैले पट्याएर राखिदिएको छु घरमा।
नाटक नगर, कहीँ जानु पर्दैन अर्का घरमा त बिना सुत्तीमा।
मेरो टिकट ल्याइ यहाँ अर्का घर।
यो टिकट सार्ने हो भाइ, अरू कुरामा केही जान्दैन। तँलाई म मेरो म नआइकन कसले टिकट काट्छ? तँ चाहिँ किन टिकट काट्न लैछौ त्यसलाई?
के मैले बस भनेको के कस्तो
दाइलाई किन कराउँछस्? दाइलाई त मैले त जबरजस्ती गरेर, दाइलाई के थाहा हो? दाइलाई त के थाहा?
मेन तिमी हो भिलेन यहाँ भन्ने। किन लग्यो भने चाहेसम्म नाटक
जाने कि जाने भन्छ।
जान्ने। तँलाई चाहिँ लगेर ती धरामा लगेर त कोसी आएर ठाउँमा डुबाइदियो। नाटक धेरै देखाउँथ्यो।
आज यहीँ बसेर बिहान यतैबाट जाने।
यो टिकट सार्न मिल्छ होइन? टिकट सार्न मिल्छ क्या अस्मिताले त्यसो।
कहाँ मिल्छ, पैसा जम्मै लिन्छ नि। अब त 24 घन्टा बसेर पैसा दिइहाल्छ।
अनि
ए कसले भन्यो त्यो अस्मिताले टिकट सार्छ?
लेट नाइट हो नि त नि यो।
मेरो एउटा पैसा ऊ थप्नुपर्छ अरे क्या, मसँग त पैसा छैन त, म गरिब मान्छे।
म थपिदिन्छु, म थपिदिन्छु सर। पहिला भन्नु यो कहाँ के हो बुढा, भन्न मलाई टिकट गरेर केही आउँदैन। एकछिन है, यो भोलि बिहानको छ त 4 बजे, अनि टाइम
म त जाने, अब लुगा लाउनु मात्रै बाँकी, म त सबै रेडी भइसकेँ।
बस क्या बहिनी, बस बिहान अब यतैबाट जाऊ।
4:30 छ। यो नाटक नगर है।
होइन दाइ, जाने म त रेडी भइसकेँ सबै।
के अरे सुपारी खाएर फेरि अलिक जिब्रो पनि टट्याइरहेछ। मेरो फोन कहाँ भन्नु त, यो मान्छेलाई फोन गर्छु पहिला म। के को मिल्दैन भाइ, नाटक नगर। मैले त्यसलाई त्यही थप्नु पऱ्यो भने अब त्यो दाइले यस्तो यो त्यो मान्छेलाई थप्छ 100 रुपियाँ चाहिँ चार्ज लिन्छ है।
हल्ला नगरी बस है, हल्ला नगरी बस।
नाटक नगर जाति त्यहाँ म भोलि पनि काम पर्छ काम पनि नाइ भनेर अनि यहाँ बस्छु भनेर बसेको यहाँ। आज त तत्कालै तँ टिकट चोर्न
यहाँ बस्नु, यहाँ तेरोसँग बस्नु भनेर आएको म। होइन, लु यहाँ बस, तेरोसँग बस्नु भनेर आएको म जाँदैछु त आज।
यो कसको हो भन्न पहिला, यो नम्बर चाहिँ कसको हो?
त्यो नम्बर जसुकै होस्, तँलाई किन चाहियो त?
यो कसको हो भने
नानी यो बुक पनि राखिदेऊ, अब यो बुकको काम छैन मेरो। अब म जाने, यो दाईको पनि त्यही हो।
जाति न चुपाई बस्थ्यो, के खान जानु पर्छ सेलिकाकोमा अहिले चाहिँ?
आयो कस्तो टेन्सन, आफूलाई कस्तो टेन्सन भइरहेछ। म बहिनीकोमा जान्छु, माथि बहिनीको।
को भयो? नाटक नगर बिन्दे।
अनि अब भोलि हिँड्नु हुँदैन नि त शनिबार, अनि पाइला सारिराख्नु पर्दैन त।
के तँलाई कसले भन्यो पाया सारिराख्नु पर्दैन भनेर चाहिँ?
मेरो झोलाहरू सबै मैले रेडी, तेरो लुगाहरू त मैले पट्याएर राखिदिएको छु घरमा।
नाटक नगर, कहीँ जानु पर्दैन अर्का घरमा त बिना सुत्तीमा।
मेरो टिकट ल्याइ यहाँ अर्का घर।
यो टिकट सार्ने हो भाइ, अरू कुरामा केही जान्दैन। तँलाई म मेरो म नआइकन कसले टिकट काट्छ? तँ चाहिँ किन टिकट काट्न लैछौ त्यसलाई?
के मैले बस भनेको के कस्तो
दाइलाई किन कराउँछस्? दाइलाई त मैले त जबरजस्ती गरेर, दाइलाई के थाहा हो? दाइलाई त के थाहा?
मेन तिमी हो भिलेन यहाँ भन्ने। किन लग्यो भने चाहेसम्म नाटक
जाने कि जाने भन्छ।
जान्ने। तँलाई चाहिँ लगेर ती धरामा लगेर त कोसी आएर ठाउँमा डुबाइदियो। नाटक धेरै देखाउँथ्यो।
आज यहीँ बसेर बिहान यतैबाट जाने।
यो टिकट सार्न मिल्छ होइन? टिकट सार्न मिल्छ क्या अस्मिताले त्यसो।
कहाँ मिल्छ, पैसा जम्मै लिन्छ नि। अब त 24 घन्टा बसेर पैसा दिइहाल्छ।
अनि
ए कसले भन्यो त्यो अस्मिताले टिकट सार्छ?
लेट नाइट हो नि त नि यो।
मेरो एउटा पैसा ऊ थप्नुपर्छ अरे क्या, मसँग त पैसा छैन त, म गरिब मान्छे।
म थपिदिन्छु, म थपिदिन्छु सर। पहिला भन्नु यो कहाँ के हो बुढा, भन्न मलाई टिकट गरेर केही आउँदैन। एकछिन है, यो भोलि बिहानको छ त 4 बजे, अनि टाइम
म त जाने, अब लुगा लाउनु मात्रै बाँकी, म त सबै रेडी भइसकेँ।
बस क्या बहिनी, बस बिहान अब यतैबाट जाऊ।
4:30 छ। यो नाटक नगर है।
होइन दाइ, जाने म त रेडी भइसकेँ सबै।
के अरे सुपारी खाएर फेरि अलिक जिब्रो पनि टट्याइरहेछ। मेरो फोन कहाँ भन्नु त, यो मान्छेलाई फोन गर्छु पहिला म।
तँलाई त्यस्तो साथीको लु त्यो लु यता आएको छ साथी भनेर तँलाई लागेको थियो भने त आज काममा जाने बेस।
तँलाई पर्दैन।
आज म कोसँग गएँ पशुपति कहाँ कोसँग गएँ भन्दा बहिनीसँग गएर त गइस्। मैले अस्तिदेखि मैले पनि तँलाई अस्तिदेखि प्लान गरेको, म आएपछि चाहिँ मलाई जसरी भए पनि म चाहिँ पशुपतिको दर्शन गर्नु मलाई लैजा ल भनेको, ल भनिस् खै पुर्याइस्, बस अब त बस।
त्यो हिन्दी सिधा जस्तो बस बस नभने। मैले भनेको थिएँ त भोलिबाट मेरो एकदम फ्री छ।
जाऊ त भोलि पर्सि त म त जान्छु,
नाटक चाहिँ गरेर नबस्छ फेरि जान्छु जान्छु जाने एउटा जेसिबी लिएर गममा खाना पुरिदिन्छ भने नाटक चाहिँ नगर बिन्ते जान्छु भनेको नि।
म त जाने अहिले पुर्दैन त, म त जाने।
मान्छे सास नफेरि नफेरि यार, यहाँ हेर लुगा माटो कति खेत लुगाको खेत खेत हिँडेर गाडी
तँलाई त्यस्तै हुन्थ्यो भने तँलाई त्यस्तै वास्ता साथीको वास्ता हुन्थ्यो भने त बस्थिस् क्या, त खै हिजो बसिस्, अस्तिको दिन बसिस्, कुरा नगर जा।
कसम भनेको ल तँलाई त्यो यहाँ सुन, तँलाई त्यो म काममा नगएपछि पछि त सबभन्दा ठुलो कुरो हुन्छ भन्ने कुरा हुँदैन क्या।
तेरो कुरा म केही पनि सुन्दिनँ। तेरो म केही पनि सुन्दिनँ, राख राख तेरो सबै राख,
अब मैले टक्क टाइम मिलाएर फुटफुट आएको होइन, मासाले नाटक धेरै नदेखा।
तेरो उठेछ है झोला नताने।
गरम छ भने माछाले खाएर खाएर राडी।
के खाएँ मैले?
के बिना बाक्लो बाँसला त तान्न पनि त्यो होइन कि होइन, मसँग मिलन छ, अब म मिलन चोक जानु छ क्या।
जा तेरो मिलन म जान्न कति जा तेरो लुगाहरू मैले धुँदैको त छुइनँ, पट्याएर राखेको
यहाँ सुन, दुई पाइला त्यहीँसम्म चाल, दुई पाइला मसँग त्यहाँसम्म चाल।
मास राख अन्त छोड, म मेरो लुगा लाउँछु छोड।
यहाँ सुन न त नि, लुगा त लगाइ त राख्छु, नाङ्गे बस्नु त्यहाँ। यसो गरौँ क्या, यहाँबाट हामी टक्क मिलन चोकसम्म दुई पाइला हुन्छ, त्यहाँबाट बजारसम्म गएर तिन पाइला हुन्छ।
म निस्किरहेको झापड खाला है।
हिँड क्या, नाटक नगर। तँ दिदी बहिनी घरमा गएर चाहिँ के खान बस्नुपर्छ त मिलन चोकमा?
अनि यहाँ चाहिँ किन बस्नु पर्यो? तँलाई वास्ता छैन, यहाँ चाहिँ किन बस्नु पर्यो?
त्यही वास्तव भएर त घर त म त आइहालेको त यहाँ।
त्यसै सोचिस् होला यो त मेरो को हो र भनिस् होला, हिजो अस्ति भेट भएको साथी त अनि को हो र भनिस् होला,
आम्मामा, यो त कतिसम्म, त्यो त कति लेभलसम्म सोच्न पुगेको हो।
त्यही त भनिस् होला र त नि। अनि हिजो अस्ति तँ को मलाई टाइम दिन सकिस्?
म त्यस्तो पाप सोचिस् भने तँलाई आज पशुपति गएको भएकोले कस्तो भनेको बोलाइसक्यो।
मेरो टिकट चाहिँ ले न हौ, छिटो टिकट चाहिँ ले हौ टिकट।
के खाएन भाइ, पूजामा खाना पनि आज दिएको होइन राणाहरूले। कस्तो भनेको ढिलो बेलुका पाक्छ र बिहान पनि भात पनि पुग्दैन।
अन्त अहिले रिस नउठाइ, रिस नउठाइ म भन्दैछु
नाटक नगर, अहिले जानु चाहिँ पर्दैन लु।
अहिले चाहिँ जानु पर्दैन, कसरी जानु पर्दैन? जा तेरो मात्रै घर छ, तैँले मलाई तैँले आफ्नो सोचेको थिइस् भए पो त, आफ्नो सोचेको थिइस् भने त हिजो बस्तिस् ए साथी आएको छस्
तँ कस्तो हो, तँ पढे लेखेको ए हो, पढे लेखेको मान्छेको बुझ्नुपर्छ हेर।
को पढे लेखेको जा।
जस्तै भने आउँछ बेलुका चाँडै अरू कसम भनेको त्यो पुनम दिदी आउन आँखा त लु हेर। मैले कसम छुट्टी मेरो साथी जान्छ जसरी मलाई दिनु, मैले यस्तो यस्तो गरेको छुइनँ हेर्नु रिसाउँछ भनेर लु त लु तिमीले भनिहाल्यौ लु जाऊ भनेर।
छोड
नाटक चाहिँ नगरे, नाटक नगरे अहिले।
बेहोरा नगर है, तैँले त्यस्तै सोचेको थिइस् भने त त्यही को को भनेर सोचिस् र त,
यो पाप सोध, पाप नबोले फेरि रिस उठ्न थाल्छ, पाप नबोल।
त्यही भनेर त तँ काममा गएको गएको गरिस् त, तँलाई पैसै ठुलो भयो होइन, तँलाई साथीभन्दा पैसा ठुलो भयो।
राम्रो तेरो मुखमा त किरा पऱ्यो किन ढोडे निक्लिएर रानी तँलाई त्यस्तो भन्न लाज हुँदैन?
कसलाई भन्दैछस्?
पैसा मर्ले चाहिँ फेरि पैसा।
ले यहाँ
यहाँ हुँदैन, एकछिन एकछिन एकछिन, आइतबार जाने हो क्या त, जे गरेर पनि आइतबार जाने। सबै फोन
सबिना फोन, सबिना बहिनी त करा करा गर्छस्, म उतै लिएर जान्छु।
9851054684। ल
अन्त भेटोस् है, मलाई मैले भने त बुझ्दैनस् त, कि नेपाली बुझ्दैनस्? म त जस्तोको घरमा मलाई बस्नु मन त्यो त जस्तो साथी मलाई चाहिँदैन, कि त चाहिँदैन भने त त्यो त जस्तोको घरमा बसेको छैन भने
लु राई भाषा भन त, लु राई भाषा। के बोल्दै थियो क्या यो? के बोले तिमीले बहिनी, यो के बोले?
हो त।
आयो आयो आयो, यिनीहरू आयो।
को हो त जस्तोको घरमा बसेको छैन भने।
लु लु लु, आफ्नो आफ्नो घरमा गएर बस्नु, आफ्नो आफ्नो चट्ट उता उता आफ्नो आफ्नो।
ले ले छिटो।
नाटक त हेर बन्दी नगर बिन्ते बोल्न देखा कसम आज बस्यो भने फेरि नबोल म त अगाडि।
ल म त तँसँग बोल्दिनँ त, मलाई त चाहिँदैन भनेको त, मलाई त जस्तोकोमा बसेको पनि छैन भनेर भनिसक्यो नि त।
नाटक किन यार, नाटक किन यार, यो मलाई जिस्केको अरे।
भन्दैछु है।
जान्न तपाईँ जान लिएर आउनु, लिएर आउनु जान।
म
नाटक नगरेपछि हेर बिन्ता यो ज्यानतिर नछु। फेरि कसले बात
खाने मैले के खाने मैले
अँ
भोलि खान्छु नि।
छिटो।
नाटक चाहिँ नगरे रात मिल्छ हिँड्न। आज राति जाने भोलि जाने सब जाने। नाटक चाहिँ बन्दी नगरे।
मैले यस्तो छस् भनेर कसम मैले सोचेको
कस्तो यस्तो अलिकति
छोडेर हिँड्ने विपदमा म तँलाई थाहा छैन, म यो फर्स्टचोटि आएको, मलाई मम्मीले कति थाहा छैन।
कसम भनेको यार बिचरा यस्तो बेला अरू बेला चाहिँ गर्ने अनि अहिले यस्तो आपत परेको बेला चाहिँ साथी के भनेर उनीहरूले पनि भन्छन् भनेर मैले ठिक्क टाइममा रानी धेरै रिस नउठाए मलाई, बुझ कुरालाई अलिक बुझ्दिनस् यत्रो ठुलो भएको मान्छेले के बुझ्दिनस् बच्चा त अब।
फर्स्टचोटि त्यही भएर त म तँलाई चिन्दिनँ त।
ए मेरो हात बल छैन नि, भात खाँदैन पनि म के गरेको त? रानीको यत्रो रानी यत्रो बेर समय यार के गरेको यिनीहरूले मलाई?
भन्दैन यहाँ अब कस्तो लाग्यो मेरो युट्युब फ्यामिलीलाई?
केही भन्न चाहन्न। आजको दिनमा क्यामेराले देखेको थिएन भने चाहिँ खुकुरी कुन कुनमा घुमाइसक्थेँ म।
सक्सेसफुल भयो फर्स्ट टाइम क्यामेरा ए के अरे प्र्याङ्क गरेको।
हान्ने छोरा
यो त आँखाभरि वरिपरि आँसु चाहिँ निकालेर मैले यो जस्तो साथी चाहिँदैन भनेको कि, तर त्यस्तो चाहिँ होइन है, मन मन नलागी नलागी भनेको चाहिँ त्यो।
यस्तो चाहिँ कसैलाई नहोस् गाइस। यस्तो के यो के शब्द हो सेल्फिस भनिदिएर भने मलाई त सेल्फिस गाइस, यसको मतलब बुझ्नुहुन्छ नेपालीमा स्वार्थी, आफ्नो मात्रै सोच्ने, यस्तो भनेको
तर धेरै लामो भयो होला है दिदी।
कट गर्नुपर्छ कुनै बेला। यसले त मा न्याकेर मेरो साँच्ची हो भतभती पोल्टो बनाइदिएको छ यस्तो त। ल, तपाईँहरूलाई मेरो आजको प्र्याङ्क कस्तो लाग्छ भनिदिनु त आज बहिनी।
मलाई चाहिँ मजा आयो।
बाजेको हेर्नु मजा आयो होला, होइन?
बाजेको हेर्नु मजा आयो।
अनि आजको प्र्याङ्क चाहिँ कस्तो सक्सेसै भयो। लास्टमा यसले मोबाइल आफै देख्यो। अनि तपाईँहरूलाई भिडियो कस्तो लाग्छ हेरेर लाइक कमेन्ट गर्नुहोला। एन्ड मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु नबिर्सिनु होला। Bye, lots of love.